गुड मर्निङ साथीहरू, आज म नेपालको NPL Nepali Premier League 2024 को जुन अक्सन भयो त्यसको बारे बोल्न गइरहेको छु। जस्तै आइपिएलमा जस्तो अक्सन हुन्छ त्यस्तै यो पटक भएको छ। जस्तै नेपालमा ए ग्रेडका टिमहरू भनेको जस्तै आठवटा छन् होइन। अब आठवटा मध्ये चाहिँ अब जस्तै पोखरा एभेन्जर्स छन् होइन, अनि त्यसपछि लुम्बिनी लायन्स, चितवन, अब तपाईँको चितवन राइनोज, कर्णाली याक्स, काठमाडौँ गोर्खाज होइन, जनकपुर बोल्ट, सुदूरपश्चिम रोयल्स, यिनीहरू छन्। अब यिनीहरूको बारेमा भन्दाखेरि अब के भन्छु भन्दाखेरि अब हामीले चाहिँ ठिक छ, यो टी ट्वेन्टीको लागि चाहिँ यसको बारे म एकछिनमा आउँछु। पोखरा एभेन्जर्सले हिजो सागर ढकाल र आकाश चन्द र दिलीप नाथ जस्तोलाई किनेको छ। जस्तै प्लेयर्सहरूलाई पनि एबिसी क्याटेगोरीमा क्याटेगोराइज गरेर त्यही अनुसार अप्सन भएको छ। ए क्याटेगोरीको मैले कुरा गरिरहेको छु। पोखराबाट सागर, आकाश चन्द, दिलीप नाथ, अनि लुम्बिनीबाट सूर्य तामाङ, विवेक यादव र सन्दीप जोरा। त्यस्तै तरिकाले चितवन राइनोजबाट रिजन ढकाल, कमल एरे र शरद भन्ने छन्। अनि कर्णाली याकबाट गुलसन झा, नन्दन यादव र देश खनाल। त्यस्तै काठमाडौँ गोर्खाजबाट भीम सार्की अनि साहब आलम अनि रसिद खान। त्यस्तै जनकपुरबाट आसिफ शेख, अनिल शाह, ललित राज भण्डारी यिनीहरू छन्। सुदूरपश्चिमबाट आरिफ शेख, अविनाश बोहरा। अब म यिनीहरूको बारे चाहिँ म यहाँ मेरो यहाँ स्क्रिनमा पनि मैले हालेको छु होइन, यसमा हेर्नु सबैको यहाँ आइरहेको छ होइन। तर अब तपाईँले स्क्रिनहरूमा पनि हेर्न सक्नुहुन्छ होइन। मेरो भनाइ के भन्दाखेरि ठिक छ, 20 फर्मेटको चाहिँ प्रिमियर लिग जस्तै आइपिएल जस्तै गराओस् इन्डियामा जस्तै नेपालमा, ठिक छ, गराउनुपर्छ, हुनुपर्छ, मैले हुँदैन भनेकै छैन। तर मेरो भनाइ के हो भन्दाखेरि तपाईँको प्रिमियर जस्तै टेस्टको लागि 50 ओभरको लागि चाहिँ त्यो फर्मेटको पनि विकास गर्ने कि मैले भनिरहेको छु। जस्तै दिलीप ट्रफी र रणजी ट्रफी र इङ्ल्यान्डमा काउन्टी ए हुन्छ नि, त्यसको 4 दिनको म्याच हुन्छ, 4 दिन म्याच। त्यो 4 दिनको म्याच चाहिँ टेस्ट फर्मेटमा खेल्छन्। त्यो टाइपको पनि फर्स्ट डिभिजन चाहिँ लिगहरू खेलाउनु पर्छ। मिनिमम पनि एउटा टिमले, एउटा क्लबले चाहिँ वर्षमा 12-13 वटा खेल्नुपर्छ, अनि बल्ल ऊ टेस्ट, 50, टी ट्वेन्टीको लागि अगाडि निस्किन्छ जरैबाट। मेरो भनाइ त्यो हो। तर ठिक छ, अब नेपालले टी ट्वेन्टीमा राम्रो गरेको छ, अल the best, गर्नेवाला पनि छ। जसले जति गफ हाके पनि 11 जस्तै टिम वर्कवाला गेममा, जस्तै आउटडोर गेममा क्रिकेटले नै नेपाललाई संसार सामु चिनाएको छ। यो हामीले मान्नै पर्छ र प्रमोट गर्नै पर्छ, गरिरहेछन्, ठिक छ। तर मेरो भनाइ चाहिँ लङ फर्मेटको क्रिकेटलाई हामीले प्यारलली लग्नुपर्छ भन्ने मात्रै हो। ओके, अल the best जो जो अक्सनमा भयो प्लेयरहरू, र राम्रो छ नेपालको क्रिकेट। अब एक दुईवटा म्याच हार्दैमा विरोध गर्ने, उ गर्ने गर्नुहुन्न, पोजिटिभ हुनुपर्छ। आउँदो रुटहरू पनि राम्रो छन् नेपालको। तर यति भनेको कि मैले टेस्टको लागि चाहिँ काउन्टी टाइपको म्याच, 4 दिनको टेस्ट फर्मेटको म्याच चाहिँ खेलाउनै पर्छ एउटा क्लबलाई 12-13 वटा म्याच पर सिजन। त्यो मेरो भनाइ हो। Okay, I'm signing out.